साउनमा हरियो साडी लाउने, डेटिङ जाने, नाङ्गा बाबाको दाना ढोग्ने, लिङ्ग ढोग्ने, यो चाहिँ नौटङ्की कुरा हो।
भन्नु खोजेको के रजस्वला हुँदा बार्नु पर्दैन
रजस्वला हुँदा बार्नु पर्दैन। कुन चाहिँ देवी देवताले भन्छ रजस्वला भइछ भने? हिजो पार्वती माताले साधना गर, यति हजार वर्ष तपस्या गर भन्दा भनेको छ। त्यो त्यति हजार वर्ष तपस्या गर्दा त पार्वती माता रजस्वला भएन होला। अनि ध्यानमा बस्दा चाहिँ रजस्वला हुँदैन देवी देवता। रजस्वलालाई किन चाहिँ यति साह्रो अपमान गरेर अझ पश्चिमतिर त छाउपडी भयो, रजस्वला भयो भने उहाँ गोठमा सुताइदिएर सर्पल टोकेर मान्छे मरेको छ कति। पञ्चशील लिने भनेको के? बुद्धको पञ्चशील धारण गर्नु भनेको नचोर्ने, नढाँट्ने, अनुमति बिना, सल्लाह सहमति बिना परस्त्री गमन नगर्ने। विशेष गुरु रिम्पोछेले नराम्रो कालो शक्तिहरूलाई दमन गरेर अमरत्व प्राप्त गरेको महिना पनि मानिन्छ साउन महिना। र नागराजाहरूले पञ्चशील ग्रहण गरेको हो। बासुकी नागलेदेखि बाहेक अरू नागराजा नागरानीहरूले चाहिँ भगवान् बुद्धबाट पञ्चशील लिएको, सेक्स गर्छन् भनेर चाहिँ भनेको थिए, त्यो गलत हो। के भन्छ त्यो चाहिँ भैरव देवताहरूले देवीहरूलाई शक्ति प्रदान गर्नलाई आफू पनि नाङ्गो आसनमा बसेर देवीहरूलाई पनि नाङ्गो आसनमा बसेर अङ्कमाल गरेर चाहिँ समन्त्र भद्र बुद्धको योग अनुसार चाहिँ शक्ति धारा प्रवाह गरेको हो, त्यो सेक्स गरेको होइन भनेर मैले बारम्बार उदाहरण दिइरहेको छु, धार्मिक उदाहरणै प्रमाणहरू दिइरहेको छु। र साउन महिना विशेष भनेको चाहिँ हाम्रो बुद्ध धर्मको के भन्छ भगवान् बुद्धको ठुलो महिना छ, बुद्ध धर्मको महिमा छ। यो बुद्ध धर्मले चलाएको चलन हो साउन महिना भनेको। यो हिन्दू भन्ने पछि थपिएको हो, हिन्दू भन्ने त धर्मै होइन। यो पासमा ऋग्वेद हो। ब्राह्मण धर्म र श्रमण धर्म थिए। ब्राह्मण धर्ममा गाई काटेर गाईको होम गर्थे, पछि श्रमण धर्मतिर आए। श्रीकृष्ण रामको पनि यो के भन्छ ब्राह्मणहरूलाई श्राप परेको छ। श्रीकृष्ण रामहरू भनेका श्रमण धर्म भन्ने व्यक्ति हुन्, पञ्चपाण्डव श्रमण धर्म मान्ने व्यक्ति हुन्। अब साउन महिनाको मैले उदाहरण दिँदाखेरि साउन महिना के भन्छ बुद्ध धर्मको के भन्छ ठुलो महत्त्व छ। बुद्ध धर्मको अनुसारले, बुद्ध धर्मको अनुसारले, बुद्ध परम्पराको अझ वज्रयाना तन्त्र साधक के भन्छ ध्यान योगबाट कलियुगमा छिटै देवी देवताको दर्शन पाउने यान अनुसार चाहिँ वज्र भनेको शक्ति, यान भनेको बाटो गुरु रिम्पोछे अन्तर्गत पर्छ हो। साउन महिनामै गुरु रिम्पोछे आएर के भन्छ लोपेमा भन्ने ठाउँमा चाहिँ ध्यान बस्नुभएको। लोपेमा भन्ने ठाउँमा के भन्छ गुरु रिम्पोछे पद्मसम्भव आएर ध्यान साधनामा बसेर त्यहाँ धेरै शक्तिहरूको महापरिनिर्माण गर्नुभएको। र यो बुद्ध साउन महिनामा विशेष नराम्रो शक्तिहरूलाई, कालो छायाहरूलाई, दुष्ट आत्माहरूको के भन्छ नराम्रो तत्त्वहरूलाई दमन गर्ने महिना हो। विशेष गुरु रिम्पोछे पद्मसम्भव दोस्रो बुद्धको रूपमा पनि मानिनुहुन्छ। उहाँ वज्रयानको बुद्ध 8औं शताब्दीमा आउनुभएको हो। गुरु रिम्पोछे पद्मसम्भव चाहिँ दोस्रो बुद्धको रूपमा वज्रयानको बुद्ध 8औं शताब्दीमा आएर यो फर्पिङ भन्ने डाँडामा बसेर चाहिँ वज्र हेरुकाको तपस्या गर्नुभएको। त्यस्तै साउनको महिनामा लोपेमा भन्ने ठाउँमा शक्ति प्रदर्शन गरेर असुर दानवहरूलाई दमन गरेर नराम्रो शक्तिलाई दमन गरेको महिना हो, विशेष गुरु रिम्पोछेको महिना हो। अब महादेवको अर्थ लाउँदा महादेव भनेका गुरु रिम्पोछेका अनुयायी हुन्, बुद्धका अनुयायी हुन्। उहाँ पनि वज्रयानको साधक हो महादेव पनि, महादेवको पनि दर्शन पाउन सकिन्छ। महादेव कहिल्यै मर्दैनन्। महादेवले यस्तो ताण्डव गरे त्यस्तो ताण्डव गरे भनेर केही ब्राह्मणहरूले स्कन्द पुराणहरूमा पनि भनेका छन्। त्यो झुटो कुरा हो। महादेव मर्छन्, महादेवले होइन। त्यो चाहिँ गुरु रिम्पोछे पद्मसम्भवले चाहिँ नमर्ने अमरत्व शक्ति प्रदान के भन्छ कहिले पनि नमर्ने जीवितै भइरहने शक्तिको ताण्डवको साधना चाहिँ वज्रयानको साधना लोपेमा भन्ने ठाउँमा साउन महिनामै गर्नुभएको हो। र साउन महिनामै नाग देवताहरूले, बासुकी नागले, अष्टनागले, सोह्र नागले, सबै प्रकारको नागले चाहिँ बासुकी नाग भनेको चाहिँ नागमध्येमा सबैभन्दा सर्वश्रेष्ठ नाग हो। सम्पूर्ण नागहरूले पनि सिद्धार्थ के भन्छ भगवान् बुद्धबाट है सिद्धार्थ गौतमबाट, सिद्धार्थ गौतम के भन्छ बुद्धहरूलाई मात्रै यिनीहरूले बुद्धलाई सिद्धार्थ गौतममा मात्रै जोडिए। सिद्धार्थ गौतम नभएर, बुद्ध भनेको सिद्धार्थ गौतम नभएर सिद्धार्थ गौतमले पनि एउटा बुद्धत्व प्राप्त गरेको ब्रह्माण्डको ज्ञान हो। बुद्धले पनि आफ्नो आमालाई देवलोकमा यो साउनकै महिनामा भेट्न गएर चार आर्य सत्यको चाहिँ धम्मको प्रचारहरू गर्नुभएको, चार आर्य सत्यको ज्ञानको प्रचार गरेको, चार आर्य सत्यको धम्मको, अरू धम्मको त पहिल्यै प्रचार गरेको। आफ्नो आमा मरेर देवलोकमा जानुभएको यो गौतमको चाहिँ सिद्धार्थ गौतमको के भन्छ बुद्धको आमा मरेर चाहिँ के भन्छ देवलोकमा जानुभएको र बुद्ध स्वयंले चाहिँ यसै महिनामा देवलोकमा गएर पूर्णियाको पक्ष दशमीको पूर्णियाको पक्षमा साउन महिनाको पूर्णिमामा चाहिँ भगवान् बुद्ध स्वयं देवलोकमा गएर आफ्नो आमालाई लगायत देवीहरूलाई चार आर्य सत्यको धम्मको प्रचार गरेको महिनालाई साउन महिनालाई विशेष लिइन्छ। विशेष गुरु रिम्पोछेले नराम्रो कालो शक्तिहरूलाई दमन गरेर अमरत्व प्राप्त गरेको महिना पनि मानिन्छ साउन महिना। र नागराजाहरूले पञ्चशील ग्रहण गरेको हो।
बासुकी नागलेदेखि बाहेक अरू नागराजा नागरानीहरूले चाहिँ भगवान् बुद्धबाट पञ्चशील लिएको। पञ्चशील लिने भनेको के? बुद्धको पञ्चशील धारण गर्नु भनेको नचोर्ने, नढाँट्ने, अनुमति बिना, सल्लाह सहमति बिना परस्त्री गमन नगर्ने, पशु हिंसा नगर्ने, देवी देवताको नाममा। अब मरेको पशुहरू खान मिल्छ, किनभने भगवान् बुद्ध स्वयंले पनि महापरिनिर्वाण गर्ने बेलामा मरेको सुँगुरको मासु खाइदिँदाखेरि त्यो मरेको आत्माले मुक्ति पाउँछ भनेर सुँगुरको मासु खानुभएको छ बुद्धले पनि। त्यो कति रिम्पुचेहरूलाई, यो भतुवा पद धारण गरेका रिम्पुचेहरूलाई यो कुरो थाहा छैन हो। त्यो अनुसारले चाहिँ नागराजाहरूले सिधा कुरो भन्दा साउन महिनाको महत्त्व बुद्ध धर्ममा के छ भनेर केही बुद्धका अनुयायीहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने नागराजाहरूले बासुकी नाग, विशेष नाग मध्येमा सर्वश्रेष्ठ नाग, तक्षक नाग, सबै प्रकारका नाग, काली नाग, सेती नाग, हरि नाग, परे नाग र मेन मुख्य बासुकी नागले बुद्ध धर्मको पञ्चशील ग्रहण गरेको र गुरु रिम्पुछे पद्मसम्भवले लोपेमा भन्ने ठाउँमा यसै महिनामा को दशमी तिथिमा ध्यान बसेको लोपेमा भन्ने ठाउँमा नराम्रो शक्तिहरूलाई, कालो शक्तिलाई दमन गर्न त्यस्तो खालको चाहिँ एउटा लीला छ। र भगवान् बुद्ध स्वयं मरेर के भन्छ मरेर चाहिँ देव ध्यानको माध्यमबाट देवलोकमा गएर आफ्नो आमा लगायत चाहिँ यही साउन महिनामा चाहिँ देवीहरूलाई चार आर्य सत्यको ज्ञानको धम्मको प्रचार गर्नुभएको त्यस्तो एउटा महिमा छ। अब साउनमा हरियो सारी लाउने, डेटिङ जाने, नाङ्गा बाबाको दाना ढोग्ने, लिङ्ग ढोग्ने, यो चाहिँ नौटङ्की कुरा हो क्या।
जस्तो हरियो चुरा मेहेन्दी के हो, यो इन्डियाको व्यापारको लागि मात्रै गुरु
यो त व्यापारको लागि हो भयो। ए बाबा मन्दिर जाऊ न, मैले पशुपतिनाथ गयो भनेर अपमान विरोध गरेको होइन, महादेवलाई मान भनेर विरोध गरेको होइन। त्यो साँच्चै भन्नुपर्दा त्यो त्यहाँ महादेव बस्दा पनि बस्दैन, त्यो महादेवको शक्तिपीठै होइन, बुद्धको त्यो वज्रपानीको शक्तिपीठ हो। गुरु रिम्पोछे पद्मसम्भवले ध्यान गरेर योग गरेर त्यहाँ शक्तिको लीला गरेको। वज्रपानी गरुण देवता, गरुणले साधना गर्नुभएको। वज्रपानी भनेको चाहिँ मेघराज देवता। अब उनले चाहिँ के भन्छ यो के भन्छ आकाशलाई, यो कन्ट्रोललाई, यो उल्काहरूलाई चाहिँ पिण्डहरूलाई कन्ट्रोल गर्ने देवता हो, वज्रपानीको शक्तिपीठ हो। अब वज्रपानीको शक्तिपीठलाई महादेव बनाइदियो, शिवजी बनाइदियो। साँच्चै भन्नुपर्दा त यो के भन्छ हिन्दू आजभन्दा 800-900 हजार वर्ष अगाडि यो शङ्कराचार्य भन्ने अपराधीले चाहिँ आएर यो दुनियाँभरका बौद्ध भिक्षु भन्तेलाई मारेर बुद्धको ग्रन्थहरू जलाएर हिन्दू धर्मको यो पाखण्ड के भन्छ प्रचार गरेको। यो वास्तवमा त हिन्दू भन्ने त थिए हिजो के भन्छ सिद्धार्थ गौतमभन्दा अगाडि पनि के भन्छ यो हिन्दू भन्ने थिएनन्। सिद्धार्थ गौतम पछि हिजो सिद्धार्थ गौतमको पालामा पनि 99% बाहुनकै छोराहरू, ब्राह्मणकै छोराहरू चाहिँ बुद्धका अनुयायीहरू थिए। 99% चाहिँ बुद्धका अनुयायी थिए, बुद्धको धर्मको के भन्छ साधकहरू थिए बाहुनकै छोराहरू बुद्धकै पालामा 2700 वर्ष अगाडि। पछि बुद्धकै विरोधी भएर बुद्धका ग्रन्थहरू जलाएर यो अपराधी छन्। अनि नेपालमा के भन्छ कहीँ के भन्छ शान्ति हुन्छ त? त्यो पाप कटाउन बुद्धको पनि श्राप परेको छ यी बाहुनहरूलाई। त्यसै मैले बाहुनको विरोध गरेको होइन नि त। ए बाबा जातले त के भन्छ धर्मले जात र ठुलो, तँ ठुलो जात तँ सानो जात त भन्दैन नि, सबै मान्छे बराबर होइन। भोलि यहाँ मसँग बाहुनको छोरो आए पनि, छेत्रीको छोरो आए पनि, कामी दमाईको छोरो आए पनि, अमेरिकन जापानिज आए पनि, मैले ज्ञानसँग ज्ञान सिक्छु साधना गर्छु भनेर आयो भने मैले ज्ञान दिनु पर्दैन उसलाई, मेरो धर्म हो त्यो। अनि तँ हिन्दू भइस् पनि भन्ने, तँ मेरो धर्मको मान्छे नि, तैँले छोको पानी खाएर चल्दैन भन्ने, तँ तल्लो जात भइस् भन्ने, तँ रजस्वला भइस् भन्ने। हिजो पार्वती माताले साधना गर यति हजार वर्ष तपस्या गर भन्दा भनेको छ, त्यो त्यति हजार वर्ष तपस्या गर्दा त्यो पार्वती माता रजस्वला भएन होला। अनि ध्यानमा बस्दा चाहिँ रजस्वला हुँदैन देवी देवता। रजस्वलालाई किन चाहिँ यति साह्रो अपमान गरेर अझ पश्चिमतिर त छाउपडी भयो, रजस्वला भयो भनेर उहाँ गोठमा सुताइदिएर सर्पल टोकेर मान्छे मरेको छ कति।
भन्नु खोजेको के रजस्वला हुँदा बार्नु पर्दैन भने
रजस्वला हुँदा बार्नु पर्दैन, कुन चाहिँ देवी देवताले भन्छ त्यो पाप? यिनीहरूले यिनै पापीहरूले भन्छन् चाहिँ उहाँ पार्वती माता हिमालयमा तपस्या गरेर बसिने यति वर्ष भन्छ। हिमालयमा तपस्या गर्दा त पार्वती चाहिँ के भन्छ ऊ भइरहनु होला, के भन्छ रजस्वला भइरहनु होला। हाम्रो भाषाबाट भन्दा वज्रयोगिनी खड्गयोगिनी रातो डोलमा तारा अन्तरको प्रसिद्ध देवी। अनि तल्लो जात र माथिल्लो जात भन्ने हुन्छ हो। तपाईँको हातमा धुलो छ, मैला छ, कालो छ भने म तपाईँले छोको खान्न। तपाईँको घरमा के भन्छ गनाउने हिलो छ, तपाईँ सुगर सफा गर्नु म तपाईँको घरमा भात खान्न। मलाई त जातको सरकार भएन। त्यो खालको के भन्छ कुरो गरे हो मैले।
गुरु के छ त अब तपाईँकोमा अहिले के छ, कतिको आइरहनु भएको छ तपाईँसँग?
होइन, फाटोफुटो मान्छेहरू आइरहनु भएको छ, मैले पूजापाठहरू पनि गरिरहेको छु। कसैलाई 100मा 100% काम भएन, अझै राम्रोसँग दोबारा त्योबारा पूजापाठ गरिदिनु भनेर फिडब्याक आइरहेछ। मैले केही मान्छेलाई अलिअलि पैसा फर्काइदिन्छु, तपाईँहरूको कामै भएन भने चित्त दुखाउँदिनु भन्दा होइन, उनीहरू उल्टै रिसाइरहेछन्। पैसा फर्काउनुलाई हामीले काम गरेको, पैसा फर्काउनु पर्दैन, काम राम्रोसँग गरिदिनुहोस्, हामी पैसा पूजा गरेर फिर्ता लिन्नौँ भनेर मलाई अलिकति डाँटेर पनि गइरहनु भएको छ।
हो,
अब पैसा फिर्ता भन्दा पनि अझ राम्रो काम गरिदिनुहोस् भनिरहेछन्। अब कसैको 100% कामै भएन, सफलै भएन भने म चाहिँ आफै समझदारीमा केही पैसा फर्काइ पनि दिँदैछु।
देवी देवतालाई पूजा गरेको पैसा, अब देवी देवतालाई गरेको पूजा चढाएको चिज नि फिर्ता गर्ने भन्ने तपाईँको यो त नयाँ।
होइन, अब मान्छेको काम 100% भएन, मलाई चाहिँ म घाटैमा परेँ, म पीडित भएँ, अलिअलि पैसा फर्काइदिएँ भनेर कोही कोही मान्छेहरूले भन्यो भने केही पैसाहरू 100मा 100% नभए पनि केही अलिअलि 20-25% पैसाहरू मैले अलिअलि फर्काइदिए जस्तो गरेको पनि छु। अब के गर्नु, उहाँको पनि चित्त दुख्यो।
यो काम नहुनु कारण के त त्यसो भने? विश्वास
काम नहुनुको कारण यस्तो छ, अब उनले दुनियाँभरको मरेको पिचासलाई, भूत पिचासलाई कुलदेवता मष्ट देवता भनेर मानेर भूतलाई मानेर हिँडेको छ। देवी देवताले कामको पूजा गर्दाखेरि त उसको कुलपितृहरूले रोकिदिन्छ। अब उसको कुलपितृहरू दुनियाँ अब कि त्यो कामने उफ्रिने रगत खाने कुलपितृहरू सबै छोडेर त धर्म सत्यमा धम्ममा आइज, सत्यमा आइज भन्दा ऊ पुरै आउन सक्दैन।
भनेपछि के तपाईँले धर्मै परिवर्तन गर्न खोज्नु भएको हो त्यसो भने फेरि?
अब नराम्रो तत्त्व भूत मसानहरूलाई पिचासहरूलाई पुजेर बस्छ, त्यसलाई चाहिँ छोड भनेको हो। धर्मै परिवर्तन नगर कहाँ भनेको छ त? मठ मन्दिर जाऊ न, दर्शन गर न, तिमी पूजा गर, फलफुल पूजा गर। तिमी यो काटमार हत्या हिंसाको दुनियाँभरको काटमार हत्या हिंसाको दुनियाँभरको कुलदेवता मष्ट देवता भनेर काटमार हत्या हिंसाको भाकल नगर, त्यो भूत प्रेतलाई मान्न छोड, कामने उफ्रिनेलाई। त्यो कुरो छोड्न नसक्ने त्यस्तोलाई कि मनमा यता पैसा पनि खर्च गरेर पूजा गर्छ, बजियाले लुटो ठगो डाकाले भनेर मन मनमा सरापो भने पनि देवी देवताले काम गर्दैन। कि कसैको के भन्छ ग्रह चलेको छ भने त्यो ग्रहले भने जति 100मा 100% काम दिन के भन्छ पूर्ण हुन दिँदैन, तर हुन चाहिँ हुन्छ, तर ढिलो हुन्छ। मान्छेलाई छिटो रिजल्ट चाहिएको छ, तुरुन्त आज गएर भोलि रिजल्ट चाहिएको छ, अलिक ढिलै नै हुन्छ, तर काम चाहिँ सफल भइरहेछ। अब 100मा दुई चारजना पाँच सातजनाको नहुनु भनेको अपवादको कुरा हो। कसैको ग्रहले मिलेर होला, उसले कुलपितृहरू दुनियाँभरको भूतलाई मानेको होला, उसले भित्रबाट आत्माबाट चाहिँ पैसा ठगो लुटो भनेर मन मनमा पाप सोचेर पूजा गर्यो होला, त्यस्तो केसमा हुन्छ। अब त्यो त अब त्यो पाप सोच्ने मान्छेको पछि लाग्न सकिँदैन। अब यति भन्दै चाहिँ म अब फेरि तपाईँहरूको मिडियालाई धन्यवाद दिन चाहन्छु र अब मेरो सम्पर्क नम्बर चाहने मान्छेलाई 9842202534 यो एनटिसीको नम्बर, यसमा वाट्सएप भाइबर इमो पनि छ 9842202534 र 9826552950। यो 9826552950 भनेको चाहिँ एनसेलको नम्बर हो। यो मैले बोलेको अगाडि तानेर बिचमा राखेर कसरी हुन्छ तपाईँहरूको एडिटिङले गर्नुहोला भन्दै फेरि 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 यस्ता ज्ञानवर्धक भिडियोहरू म लिएर आउन चाहन्छु भनेर चाहिँ मैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।